नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। यहाँहरूलाई आज मैले यो कोरियन ओरिजिनल नम्बरहरूको बारेमा सिकाउन गइरहेको छु। नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई मेरो कोरियन टिचर नवराज युट्युब च्यानल मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। र आज हजुरहरूलाई मैले अघिल्लो भिडियोमा कोरियाको यो साइनो नम्बर, सिनो नम्बर को बारेमा भिडियो राखिसकेको छु। र आज चाहिँ म यहाँहरूलाई यो कोरियन ओरिजिनल नम्बर हाङ्गुक सुच्चाको बारेमा पढाउन गइरहेको छु। हामीले नम्बर चाहिँ दुईवटा सँगसँगै सिक्नुपर्ने हुन्छ। यो चाहिँ यो कोरियन नम्बर चाहिँ 99सम्म मात्रै छ ल। यो चाहिँ कतिसम्म छ अरे? 99सम्म मात्रै छ, 99सम्म मात्रै छ। यो चाहिँ माथि 100देखि माथि चाहिँ सबै हामी इलिसामसामा पढ्छौँ, इलिसामसामै युज हुन्छ। यो चाहिँ 1देखि 99सम्म मात्रै छ। हेरौँ ल। ओके, यो हाङ्गुक पढ्नु त, यो ङ उच्चारण गर्ने हाङ्गुक, अनि यो चाहिँ च उच्चारण गर्ने सुच्चा हुन्छ। के हुन्छ अरे? सुच्चा। हाङ्गुक सुच्चा हेरौँ। यो त्यति धेरै युज हुँदैन, फोन नम्बरमा मात्रै हो, नत्र त्यति धेरै युज हुँदैन। यङखोङ भनेको 1 भइहाल्यो। हेरौँ ल। यो हाना हान भनेको 1, 1। हान चाहिँ धेरै बोल्छ ल, हान चाहिँ धेरै बोल्छ, हाना कम बोल्छ। अनि थुल पनि आएको हुन्छ कतै, थुल थु भनेको 2, जान्नु पऱ्यो है दुइटै। अनि सेत से भनेको 3, धेरै से बोल्छ, थोरै चाहिँ सेत बोल्छ। अनि नेत ने भनेको 4, नेत ने भनेको 4। कति बेर कहाँ बोल्ने हामी तपाईँलाई अलिक पछि म सिकाउने छु। तपाईँ मेन झुकिनु भनेको से र नेमा हो ल, से र नेमा हो। यसलाई 4लाई ने, 3लाई से भन्छ भन्ने कुरा यहाँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो 5लाई थासत भन्छ, अनि यसतमा पनि झुकिन्छ है, थासत र यसतमा पनि झुकिन्छ, यो पनि झुकिनु भएन। थासत भनेको 5, यसत भनेको 6, अनि इल्गोप भनेको 7। अब यो चाहिँ छ नि, यो ल र ब छ, मैले यहाँलाई भिडियोमा राखिदिएको छु। यो ल र र बमा जुन अगाडि आउँछ त्यही भन्ने हो। अब यो र अगाडि आउँछ, तल आउँदा ल आउँछ, त्यसले यदल भयो। के हो अरे? यदल भयो ल, यदल, यदल होइन, यदल भयो। आहोप भनेको 9। फेरि एकपटक प्रोनाउन्सिएसन हेर्नु ल। ओके, हाना हान, थुल थु, सेत से, नेत ने, थासत, यसत, इल्गोप, यदल, आहोप भनेको 9सम्म भइहाल्यो। 10 पुगेपछि चाहिँ यल गर्ने, के गर्ने? यल। अब 11 लेख्नु पऱ्यो भने फेरि हामी के गर्छौँ, अघि जस्तो ल, यल भनेको 10 लेख्छौँ, अनि पछाडि कति जोड्छौँ? यरहान गर्छौँ। अब यहाँ हेरौँ ल, यो सर्टकट लेख्छ धेरै ल। अब यहाँ तपाईँले मैले फाछिमको नेममा यो र र ह उचा उचा चाहिँ यो र र ह यसरी ठोकिँदाखेरि चाहिँ रा, अनि त्यहाँ तल आउँदा रान हुन्छ भनेको थिएँ। यरान भन्छ है, यरान। तपाईँ घरि भेट्दा झुकिनुहुन्छ, यरान भयो। अब यो यल भनेको 10, यल भनेको 10 भयो। अब यहाँ दुई दुई थप्दिनु, यल्दु हुन्छ, के हुन्छ अरे? यल्दु। अनि फेरि यल भनेको 10 भयो। अब थप्दै जाने ल, यल से थप्ने हो। हेरौँ, यो 12, यो 13। यलने भनेको यलने, यलनेत भनेको 13। अनि अर्को यल थासत, के अरे? यल थासत। यल थासत भनेको 15, यल यसत भनेको 16, यल इल्गोप भनेको 17, अनि यल थप्ने, सबैमा यल थप्ने है त। यता हेर्नु, यसरी यताबाट गरौँ अरे। अब यो 11लाई यरहान गर्ने, के अरे? यरहान। 12लाई यल्दु गर्ने, के गर्ने? यल्दु। 13लाई यलसे गर्ने, 14लाई यलने, 15लाई यल थासत, 16लाई यल यसत, 17लाई यल इल्गोप, 18लाई यल यदल, 19लाई यराहो भन्छ ल। यो यर रा हो भन्छ है। यराहो भनेको 19 भयो। अब 20मा चाहिँ चेन्ज हुन्छ ल। यो चाहिँ 20मा हेर्नु त, 20मा चाहिँ सुमुल सुमु ल। यो सुमु चाहिँ 20 मात्रै गरिन्छ। यो 20लाई चाहिँ सुमु पनि भनिन्छ, सुमुल पनि भनिन्छ। अब फेरि 21 लेख्नु पऱ्यो भने सुमुल हान, सुमुरान हुन्छ है, सुमुरान। अनि 22 लेख्नु पऱ्यो भने सुमुल थु, सुमुल से, सुमुल ने, सरी सुमुल थासत, सुमुल यसत, सुमुल इल्गोप, सुमुल यदल, सुमुराहोप, सुमुल राहोप हुन्छ। हेर्नु त, र मा जाँदा सुमुराहो भन्छ। के हुन्छ अरे? सुमुराहो भन्छ। यो पनि सिद्धियो। अब 30 पुगेपछि फेरि चेन्ज हुन्छ। 30 पुगेपछि के भयो? सरुन। ओके, अब 31 लेख्नलाई सरुन हान, सरुन थु, सरुन से, सरुन ने, सरुन थासत, सरुन यसत, सरुन इल्गोप, सरुन यदल, सरुन आओ। सरुन आओ भनेको 39 भइहाल्यो। अब 40 लेख्नलाई फेरि के गर्ने हेर्नु त, 40 लेख्नलाई अब 40मा चेन्ज हुन्छ है। माहुन भनेको 40। अब माहुन हान 41, माहुन थु 42, माहुन से 43, माहुन ने 44, माहुन थासत 45, माहुन यसत 46, माहुन इल्गोप 47, माहुन यदल 48, माहुन आओ 49। 50मा फेरि चेन्ज भयो हेर्नु त, 50 फेरि चेन्ज भयो। 50लाई सुइन भन्छ। के भन्छ अरे? सुइन। अब यसलाई सुइन हान, सुइन थु, सुइन से, सुइन ने, सुइन थासत, सुइन यसत, सुइन इल्गोप, सुइन यदल, सुइन आहोप गर्ने यसरी है त। फेरि 60 पुगेपछि यसुन छ, 60 पुगेपछि यसुन, यसुन हान, यसुन थु, यसुन से, यसुन ने, यसुन थासत, यसुन यसत, यसुन इल्गोप, यसुन यदल, यसुन आहोप गर्ने हो। अनि फेरि यो चाहिँ यहाँ र छ, यहाँ ह छ, र र ह रुन हुन्छ ल। यो चाहिँ रुन हुन्छ है, रुन हुन्छ, रुन रुन इरुन हुन्छ। के भन्छ अरे? इरुन। इरुन हान, इरुन थु, इरुन से गरेर यसरी तपाईँले पढ्दै पढ्दै जानु पऱ्यो। अनि 100लाई चाहिँ के भनिन्छ अरे? 100लाई चाहिँ फेक भनिन्छ है त। ओके, यसरी अब दुइटै सँगसँगै लेख्नुभयो भने आइहाल्छ। फेरि एकपटक ल, अब यो कण्ठै गर्ने हो होइन, कण्ठ नगरिकन त आउँदैन होइन राजा, कण्ठ त गर्नै पर्यो। ओके, हेरौँ ल, 100 पुगेपछि के गर्छौँ? फेक। 100 पुगेपछि के गर्छौँ अरे? फेक। अब चाहिँ जान्नु पऱ्यो है 100 चाहिँ। ओके, 100लाई फेक, यो त कण्ठ गर्नुपर्छ। 90लाई आहुन, 80लाई यदुन, 70लाई इरुन, 80लाई ए के अरे सरी 60लाई यसुन, 50लाई सुइन, 40लाई माहुन, 30लाई सरुन, 20लाई सुमुल सुमु, 10लाई यल। यसरी पढ्दै जानु पर्यो है त।